हामी चाहिँ आन्टीलाई पनि एकदमै राम्रो लागेर फोटो खिचौँ खिचौँ लागेर यो गार्डनमा। अनि म पनि छु साथमा। आज हाम्रो यहाँ यो चाहिँ नि कम्पनीको मालिक भनेर भनौँ। अनि सो तेरो जय मसीह अनि नमस्ते यहाँ सबैजनालाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। म छु अहिले सुन्तला बारीमा। एउटै बगैँचाको सुन्तला देखाइरहँदाखेरि तपाईँहरूलाई असहज लाग्यो होला। यो चाहिँ हाम्रो गाउँमा अहिले सुन्तला खेती छ। त्यसै गरी यो सुन्तला चाहिँ हाम्रो बलबहादुर अङ्कलको फार्ममा छु म। यहाँसम्म बसेँ अनि एकछिन त्यता हुँदै हुँदै निस्केको। र साइज यो सुन्तला धेरै बाक्लो फलेपछि साइज अलिक ठिकै छ, तर पनि साइज एकदमै राम्रो छ। सुन्तला देख्नै सक्नुहुन्छ कति राम्रो छ भन्ने कुरा त। अनि अहिलेको हाम्रो आम्दानीको स्रोत भनेकै यही हो। हाम्रो इलाकामा चाहिँ, हाम्रो गाउँमा चाहिँ अहिलेसम्म हामी गभर्मेन्ट नोकरीहरू गरेका छैन। त्यो भएको कारणले गर्दाखेरि म सुन्तला गार्डनमा छु, बगैँचामा। यसै गरी हेर्दै हेर्दै तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर सिँचाइको एकदमै कम छ साथीहरू है। अनि सो सुन्तला राम्रो पाकि नसकेको। त्यसै गरी सुन्तलाको फल एकदमै एकदमै बढी छ। तपाईँहरूले हेर्नै सक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि सुन्तला ल साथीहरू है, सुन्तला तपाईँहरू हेर्नुहोस्, इन्टरटेनमेन्ट। अनि सुन्तला एकदम फाइनिङ छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सुन्तला देखाइरहेको छु भने म खाएर पनि देखाउनु पर्ने हुन्छ अब मैले सुन्तला चाहिँ। ल ल
रमाइलो छ त है, अलिक सानो डाना फलेछ बाक्लो भएर।
हाम्रो काकी पनि फोटो खिच्ने यहाँ आउनु।
मैले मुखै धुएको छुइनँ नानी।
होइन, तपाईँको मुख जस्तो तपाईँकै हो त्यो।
हो र?
हो ए लु हेर्नु नि गार्डन यहाँ बस्नु न, हाम्रो भिडियो आइरहेको छ।
ल म
हामी चाहिँ आन्टीलाई पनि एकदमै राम्रो लागेर फोटो खिचौँ खिचौँ लागेर यो गार्डनमा। अनि म पनि छु साथमा। आज हाम्रो बलबहादुर अङ्कलको चाहिँ नि रहेको सुन्तला बगैँचामा हामी छौँ र अहिले म भिडियो बनाइरहेको छु। अनि मेरो मात्रै कन्टेन्ट कति देखाउनु भनेर ल हाम्रो काकी र मेरो आइरहेको छ। हामी अहिलेसम्म बसेर आयौँ होइन। एउटा सुन्तला पनि खाएर देखाउनु त कस्तो रहेछ। आन्टी सुन्तला खानु पऱ्यो है एउटा दुईटा। ल एउटा खाएर देखाउनु।
खाएँ बडा नि मैले पनि। नानी पनि खाऊ न।
ल खाएर देखाउनु त कस्तो मिठो रहेछ कि रहेनछ।
ल ल म खाँदै गर्छु है त।
ल म चाहिँ क्यामेरा क्याचिङ गर्नु परिरह हो होइन, म चाहिँ ठुलो छान्छु भनेको।
खाऊ त।
लु त
मसिनो डाना क्या है,
हो ठिकै छ।
अब पाक्ने बेला भएको।
यहाँ आउनु तपाईँ, नजर मार्नु पऱ्यो। हाम्रो यहाँको प्रोप्राइटर कस्तो रहेछ सुन्तला?
गुलियो छ, मिठो।
मिठो छ। ल तपाईँहरू यो गाडी आउँदैछ, गाडीमा सुन्तला भोलि आज राति आउँदैछ। कटारीदेखि लाहानसम्ममा आइपुग्छ। तपाईँहरूले कृपया किनेर खाएर टेस्ट गर्नु होला है, एकदमै मिठो छ सुन्तला। अनि सुन्तला काट्नलाई के अरे टिप्नलाई पनि अहिले त कैँची छ। हाम्रो आन्टी यहाँ प्रोप्राइटर, यहाँ यो चाहिँ नि कम्पनीको मालिक भनेर भनौँ। अनि सो सुन्तला यहाँ ठुलो रहेछ है, ठुलो चाहिँ मैले छानेँ।
छाना नै खान्छ।
ल मैले तपाईँहरूको माझमा यो भिडियोहरू कट गरेँ र हाम्रोमा अहिले यो मुख्य स्रोत भनेकै सुन्तला हो, तर यसलाई हाम्रो सिँचाइको एकदमै कमी भइरहेको छ। सुन्तलाको दृश्य त तपाईँहरूले देखिहाल्नुभयो, एकदमै मनोरम छ, राम्रो छ। ल
फुपै सानो सानो बिरुवा लाछ हाम्रो दुखाले।
ल साथीहरू तपाईँहरू देख्नै सक्नुहुन्छ। हाम्रो बहिनीहरूको पनि निकाल्ने देखिँदैन होला, बहिनीहरू चाहिँ टिप्दै हुनुहुन्छ।
गुलियो लाग्यो
आज हामी सुन्तला पठाउने भनेर हाम्रो अङ्कलहरूले तयारी भइरहेको छ।
हाम्रो गुलियो पाक्यो मुखा फुपै त्यही भएर।
ओइ ओके साथीहरू सबैजनालाई फेरि पनि म नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा आउनेछु यस्तै रोचक अनि मनोरञ्जनात्मक भिडियो लिएर।
फुपै यो राम्रो हुन्छ है अनि।
ओके, धन्यवाद।
यो त अरे।